ट्रस्ट मी, तपाईँको इज्जत, तपाईँको प्राइभेसी अब केही सेकेन्डमै म्यानिपुलेट गर्न सकिन्छ। अनि यो सब कुनै अर्गनाइजेसन, कुनै ग्रुपको हातमा छैन, यो इन्डिभिजुअलकै हातमा छ। यदि कसैले चाहिहाल्यो भने तपाईँको फोटो, तपाईँको भिडियो अनि त्योभन्दा पनि धेरै कुराहरू बनाउन सक्छ। र यो सबमा झन् सकिङ कुरा के छ भने यस्ता डिपफेक भिडियोहरू बनाउनको लागि तपाईँको धेरै डिटेल्स नै आवश्यक पर्दैन। एउटा फोटो अथवा केही सेकेन्डको क्लिप यति भयो भने तपाईँले हेर्न मिल्ने नमिल्ने जस्तो पनि कन्टेन्टहरू एआईको माध्यमबाट, डिपफेकको माध्यमबाट बनाउन सकिन्छ। आखिर यो डिपफेक के हो त? आउनु सुरु गरौँ आजको भिडियो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री समेत रहिसकेका लामिछाने जेल चलान भएको केही समयपछि उनको एउटा एआई भिडियो भाइरल हुन्छ।
बाहिर जस्तो देखिन्छ हेर्दा।
Obviously it was fake, तर मोस्ट पिपल थट कि यो त रियल हो। अनि त्यसपछि सोसल मिडिया, you understand म के भन्न खोज्दैछु भनेर। सिमिलरली यस्तै एआई बेस्ड डिफेक्ट टेक्नोलोजीले गर्दा मिसइन्फर्मेसन अनि फेक कन्टेन्टहरू अनलाइन प्लेटफर्मतिर भाइरल बन्दैछ। इन्टरनेटमा भाइरल हुनु सधैँ राम्रो पनि हुन्न। यस्तै रिजनले गर्दा एउटा डिस्टर्बिङ केसमा a 16-year old committed suicide cause उनको फेक अकाउन्ट बनाएर त्यहाँ अफेन्सिभ कन्टेन्टहरू पोस्ट भइरहेको थियो।
प्रचण्डजी।
सक्नु भएन भने कसले सक्यो त? बिपीले सके? गर्न राम्रो गर्ने त कसले दिन्छ?
सो अहिले यस्ता एआई भिडियोहरू पोलिटिकल कुरामा बढी युज भइरहेछ। विभिन्न पोलिटिकल इन्सिडेन्टपछि त्यसको सन्दर्भमा मिम अथवा व्यङ्ग्यात्मक रूपमा यी भिडियोहरू बाहिर आइरहेका हुन्छन्, जुन फेक हो होइन भन्ने कुरा सजिलै थाहा पनि हुन्छ। तर रियल इस्यु त्यति बेला सुरु हुन्छ जब यो पर्सनल हुन्छ, जसले कुनै व्यक्ति विशेषको चरित्र हत्या गर्ने गरी प्रविधिको प्रयोग गर्न थाल्छ। साँचो हो अथवा झुटो हो थाहा पाउन गाह्रो पर्ने यस्तै दृश्यहरूले कसैलाई बदनाम गरिरहेको हुन्छ, जसमा फाइदा एउटाको अनि बदनामी अर्काको भइरहेको हुन्छ। अनु परियार एकजना टिकटकर जसको भिडियोहरू टिकटकमै बढी आउने गर्थ्यो, तर केही समयदेखि उनको डिपफेक भिडियोहरू फेसबुकमा बढी देखिन थालेका छन्, जुन भिडियो झुटो अनि फेक नै भए तापनि धेरै भ्युजका कारण उनको चरित्र हत्या भइरहेको छ।
हेलो साथीहरू, नमस्ते। म चाहिँ अनु परियार। मेरो भिडियो एआईबाट युज गरेर मेरो फेस मात्रै एड गरेर कति धेरै भिडियोहरू बनाएर, त्यो कुनै पनि मेरो भिडियो होइन। जुन भिडियो मेरो टिकटकमा छ त्यो भिडियो उता पोस्ट छ भने त्यो मात्र मेरो हो, नत्र अरू भिडियो कुनै पनि मेरो होइन।
मैले डिपफेक अनि एआई जस्ता टर्म भन्दै गर्दा यो हो चाहिँ के त? एआई अनि डिपफेक। एआई एउटा कम्प्युटर सिस्टम हो जसले मान्छे जस्तै सोच्ने, बुझ्ने र निर्णय लिने काम गर्न सक्छ। हालका लागि च्याट जिपिटी, जेमिनाई जस्ता एआई टुलहरू तपाईँलाई थाहा नै होला। अनि डिपफेक भनेको चाहिँ एआईको प्रयोग गरेर कसैको अनुहार र आवाज बदल्ने प्रोसेस हो। यसले कसरी काम गर्छ त? मानौ ऊ मेरो साथी रामबहादुर, उसलाई रणबीर कपुर मनपर्छ। अब मैले उसको फोटो यसरी चेन्ज गर्न सक्छु। Fun right? But no. अब अर्को इक्जाम्पल पनि हेर्नुहोस्। कसैको फोटोलाई स्क्यान गरेको भरमा उक्त फोटोलाई यसरी अरूको शरीरमा जोडिनु नै डिफेकका गलत बाटोहरू हुन्, जसले कसैको चरित्र हत्या, आत्मसम्मानमा हानि र कहिले त यस्ता डिफेक पनि बन्न पुग्छन् जसले कतिलाई जीवनको अन्त्य समेत गर्न बाध्य बनाउँछ।
स्कुल पढ्दाको सबैभन्दा यादगार पल कुनै छ तपाईँको?
मैले त स्कुल गाउँमै पढेको नि त, अनि त्यही स्कुल छेउको रमिला आन्टीले बनाएको चटपटेको साह्रै याद आउँछ।
Wait, this is AI video. अहिले एआई जस्ता प्रविधिमा भएका सुधार यति राम्रो भइसकेको छ जसको प्रत्यक्ष उदाहरण हामी गुगल भिओ 3लाई लिन सक्छौँ। टेक्स्ट प्रम्प्ट दिएको भरमा नै यसले यस्तो भिडियो बनाउन सक्छ जसलाई हेरेर धेरै मानिसहरू झुकिने समेत गर्छन्। एकपटक यो भिडियो हेर्नुहोस्।
आमा, हजुरको स्कुल पढ्दाको यादगार पल कुनै छ?
हाम्रो पालामा त स्कुल पनि खासै नहुने भए पनि छोरी मान्छेहरूलाई त कहाँ जान दिन्थ्यो र।
यसरी रियल हो या फेक भन्ने कन्फ्युजन हुने भिडियोहरू सामाजिक सञ्जालभर भाइरल छन्। कहिले भिडियो कल, कहिले इन्टरभ्यू, कहिले जोक अनि कहिले त यतिले गरेको भ्लग समेत।
आमा, यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
त्यो सब फेक थियो, धेरै समस्या थिएन, तर त्यसको केही समयमै ती भिडियोहरू यस प्रकारका आउन पनि थाल्छन्।
गर्मीमा केटाहरू पसिना आउँछ कि आउँदैन?
चेक गर्ने भए जाउँ होटेलमा।
ल जाऊँ न त, जाडो सानो हुन्छ अरे हो।
र यस्ता भिडियोहरू रियल हो कि फेक कसरी चिन्ने त? यसका लागि निम्न प्रक्रियाहरू अपनाउन सकिन्छ। असामान्य फेसियल मुभमेन्टहरू हुनु, भोइस र लिप मुभमेन्टहरू म्याच नहुनु, आवाजमा हल्का छुट्टै टोन आउनु, धेरै स्मुथ स्किन, स्किनका केही भागहरू बिग्रिरहेको देखिनु र अनौठो प्रकारका आँखाको मोमेन्टहरू। यस्तै साइनहरूबाट हामी त्यो कन्टेन्ट डिप फेक, फेक हो होइन पत्ता लगाउन सक्छौँ। टेक्नोलोजी त अब पछि हट्न सक्दैन, न त हामी नै पछि पर्न सक्छौँ। विज्ञानका चमत्कारले नै कति मानिसको ज्यान बचाएको पनि छ। त्यसैले एआईले त्यति बेलासम्म केही नराम्रो गर्न सक्दैन जबसम्म उसको क्षमता एउटा भ्रष्ट मानिसको दिमागसँग जोडिन पुग्दैन। तपाईँले जति देख्नुभयो त्यो एआई होइन, मान्छेले नै बनाएको हो। मानिसको कल्पना नै एउटा यस्तो चिज हो जसले चाहेमा हरेक कुराहरू राम्रो बन्न पनि सक्छ र बर्बाद पनि पार्न सक्छ। हाम्रो मेन्टालिटी नै एउटा यस्तो मुख्य कारण हो जसले हामीलाई नै हानि गर्छ। उदाहरणका लागि मैले एउटा कमेडी सोको क्लिप हेर्दै गर्दा त्यहाँ एउटा कमेन्ट देखियो, लेखिएको थियो "Pray for my brother Bipin Joshi." मैले त्यो अकाउन्ट खोलेर हेर्दा त्यो अकाउन्ट केही दिन अघि मात्र बनाइएको थियो। हो, it was fake. अनि पुष्पा जोशीको केही भिडियोहरू राखेर भ्युज ल्याउने कोसिस हुँदै थियो। एकपटक सोच्नुहोस् त, कुनै समस्यामा परेको व्यक्तिको आडमा यस्तो हरकत गर्ने मान्छे हो कि एआई त? मानिसको भावनासँग खेल्न रमाउने मान्छे हो कि एआई त? अनि एआई र मानिसबीच खतरनाक मानिस हो कि त्यो एआई त? अन्त्यमा मानवको लागि एउटा मात्र खतरा भनेको मानिस आफै हो।
म्युजिक।
हाम्रो भेट छिटै अर्को भिडियोमा आउनेछ। आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। धन्यवाद।
तपाईँको स्कुल पढ्दाको यादगार पल कुनै छ?
एक दिन होमवर्क नगरी गएको थिएँ, अनि लास्ट बेन्चमा गएर बसेको, भरे त लास्टबाटै चेक गरिदिरहेको।